सबैमा नमस्कार। म चाहिँ लायन्स क्लब अफ काठमाडौँ नेपालबाट प्रतिनिधित्व गरेको छु र हामीले एउटा पुण्य काम गर्दैछौँ, राम्रो काम गर्दैछौँ। देशलाई नै चिनाउनको लागि र देशमा भएका ब्लड सर्टेजहरूलाई रोक्नको लागि, जसरी हामी अकालमा ज्यान गुमाइरहेका छौँ ब्लडको अभावमा, त्यो पुरा होस् र मान्छेले एउटा ब्लडको सर्टेज नहोस् भन्ने सोचमा चाहिँ हामीले यो काम गर्न खोजेका छौँ। र भोलि नै अर्थात् फागुन 24 गते बिहान 8 बजेदेखि टुँडिखेलमा विश्वमा नै रेकर्ड राख्ने गरेर गिनिज वर्ल्ड रेकर्डको लागि हामीले रक्तदान कार्यक्रम गर्दैछौँ। तपाईँहरू सम्पूर्णलाई यहीँबाट म आह्वान गर्न चाहन्छु। साथै यसमा धेरै सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ र तपाईँले पनि एउटा पुण्य काममा र विश्वमै रेकर्ड हुने काममा आफ्नो नाम लेखाउन छुट्नुहुन्छ कि भनेर आज मैले अपिल गर्न खोजेको छु। साथसाथै ब्लड ब्याङ्कमा जसरी ब्लडको सर्टेज हुन्छ, विभिन्न प्रकारका ब्लडहरू पाइँदैन र हामी ब्लड दिँदा दिँदै हाम्रो पेसेन्ट्सहरू डाइट भइसकेको, मरिसकेको अवस्था हुन्छ, त्यो चाहिँ नहोस् र ब्लड ब्याङ्कमा ब्लडको सर्टेज नहोस् भनेर यो लायन्स क्लबले एउटा नयाँ सुरुवात गरेको छ र वर्ल्डमै एटेम्प गर्नको लागि हामीले 8 घन्टाभित्रै 3000 भन्दा बढी ब्लड डोनेट गर्ने सङ्कल्प गरेका छौँ। त्यसमा चाहिँ गिनिज वर्ल्ड रेकर्डका सम्पूर्ण मेम्बरहरू पनि, नेपाल प्रतिनिधि मेम्बरहरू पनि उपस्थित हुनुहुनेछ। त्यस कारणले गर्दाखेरि हामी तपाईँहरूलाई एउटा आग्रह के पनि गर्न चाहन्छौँ भने बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म समय भए तापनि बिहानै आइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। किन भन्दाखेरि दिउँसो धेरै मान्छेको चाप हुने र मान्छे भएअनुसार हामी सबैजनाले ब्लड डोनेट गर्न नपाउने हुनाले गर्दा बिहान चाप कम हुँदाखेरि आइदिनु भयो भने दिउँसो पनि रेगुलर रूपमा सबैले ब्लड दिन पाउनुहुन्छ र हाम्रो समय सीमा भएको हुनाले गर्दा त्यही समयमा नै हामीले समाप्त गर्नुपर्ने हुन्छ, नत्र त्यसको कुनै पनि काउन्टिङ हुँदैन। त्यस कारणले गर्दाखेरि यो देशको परिचयको पनि सवाल छ, देशको इज्जतको सवाल छ र देशलाई विश्व सामु चिनाउने पनि कुराको सवाल छ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण जनतालाई, सम्पूर्ण व्यक्तिलाई र सम्पूर्ण सङ्घ संस्थालाई यहीँबाट आह्वान गर्न चाहन्छौँ। अफिसियली रूपमा यो एटेम्प्ट हामीले फर्स्ट टाइम नै गर्न लागेको जानकारी आएको छ, तर पनि कम्तीमा पनि एउटा रेकर्ड फर्स्ट टाइम गर्दाखेरि पनि एउटा रेकर्ड होल्डर भइसकेपछि केही समयसम्म रेकर्ड तोड्न कसैले नसकुन् भनेर एउटा कम्पिटिसनमा हामीले यसलाई 3000 नै हामीले एटेम्प्ट गर्छौँ भनेर हामीले अफिसियली लेटर नदिए तापनि हाम्रो यो टेन्टेटिभ हामीले डाटा उहाँहरूलाई दिएका छौँ। साथसाथै हामीले के गर्न खोजिरहेका छौँ भन्दाखेरि ब्लड ब्याङ्क एउटा त ब्लडको सुरुवात त राम्रो काम हो, सबैजनाले एउटा राम्रो कामको सुरुवातमा रक्तदान नै गर्नुहुन्छ, किन यसैमा रेकर्ड नगर्ने? एकैचोटि धेरै सङ्घ संस्था नै आबद्ध हुने, धेरै व्यक्तिको पनि डोनेसन हुने, देशमा रगतको अभाव पनि परिपूर्ति गर्न सकिने, साथसाथै रेकर्ड पनि एउटा राम्रो रेकर्ड राख्न सकिने, त्यो कारणले गर्दाखेरि हामीले यसरी एटेम्प्ट गर्न खोजेका छौँ। यसमा हाम्रो चाहिँ यसमा सम्पूर्ण धेरै सङ्घ संस्था आबद्ध हुनुहुन्छ। इन्टरनेसनल वुमेन्स डे एउटा छ, नेपाल ब्लड डोनेसन एसोसिएसनको पनि एउटा आबद्धता छ, साथसाथै युथ फर ब्लड पनि आबद्धता हुनुहुन्छ, लायन्स क्लब, नेपाल जेसिस, साथसाथै रोटरी, रोट्र्याक्ट, होस्टेल एसोसिएसन, हिसान सम्पूर्णले आफ्नो तौरबाट कोसिस गरिसक्नु भएको छ। सम्पूर्ण हिसानले आफ्नो कलेजको मातहतमा पत्राचार गर्नुभएको छ, लायन्स क्लबले आफ्नो डिस्ट्रिक्टहरूमा, जोनहरूमा प्रचार गरिरहनु भएको छ, लायन्स क्लब साथसाथै लियोले त्यस्तै गरिरहेछ, रोट्र्याक्टले त्यसरी गरिरहेछ, साथसाथै सामाजिक सञ्जाल युवाहरूको ग्रुप एमआरआर भयो, त्यसपछि दारी ग्याङ भयो, साथसाथै अरू सम्पूर्ण जति पनि ग्रुपहरू छन् उहाँहरू पनि आफ्नो आफ्नो छुट्टै तरिकाले प्रचार गरिरहनु भएको छ। साथसाथै हाम्रो यो वुमेन्स इन्टरनेसनल डे भएको हुनाले गर्दा हामीले धेरै महिला प्रतिनिधिको आश गरेका छौँ र धेरै सङ्घ संस्था, महिला सङ्घ संस्थाहरूमा पनि हामीले पत्रचार गरेका छौँ। यो कारणले गर्दा नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीले पनि हामीलाई डोनर दिने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यसरी हामीले प्रचार प्रसार सङ्घ मिडियामा चाहिँ हामीले एकदम कम गरिएको हुनसक्छ, तर सङ्घ संस्थाको हिसाबले गर्ने हो भने चाहिँ हाम्रो प्रचार प्रसार चाहिँ पूर्ण रूपमा पुरा भएको हामी जानकारी गराउन चाहन्छौँ। सर्वप्रथम चाहिँ मान्छे योग्य हुनको लागि चाहिँ उसको BP, blood pressure high low धेरै हुनु भएन, धेरै हाई र धेरै लोलाई मानिँदैन र कुनै पनि किसिमको रोग नलागेको हुनु पर्यो। साथसाथै त्यहाँ हामीलाई आउने विभिन्न हस्पिटलहरू, blood Nepal red cross society, Balmiki के अरे बालकुमारी, भक्तपुर र ललितपुर शाखाले पनि हामीलाई त्यसरी सपोर्ट गरेको छ। उहाँहरूले ब्लड प्रेसरदेखि सबै कुराहरू चेक गर्नुहुन्छ र साथसाथै के छ भन्दाखेरि विभिन्न हस्पिटल, ग्रान्डी हस्पिटल, त्यसपछि grand city hospital, Bir hospital, teaching hospital सबैजनाको डाक्टरहरू आएर एकैचोटिमा एकैपटकमा 100 जनासम्मको रक्तदान लिने कार्यक्रम रहेको छ। र तपाईँहरू कोही आउन चाहनुहुन्छ भने 50 वर्ष ननागेको र 18 वर्ष घटेको हामीले त्यसरी लिने गरेका छौँ। र तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू गेटमा कुनै पनि चारवटै गेट खुल्ला हुनेछ त्यो दिनमा र कुनै पनि गेटबाट इन्ट्री लिएर सर्वसाधारण को छुट्टै प्यानल हुन्छ, त्यहाँ गएर इन्ट्री लिएर र फर्म भरिदिएर फर्म भरे पश्चात तपाईँहरू डक्टर चेक गराएर त्यसरी ब्लड दिन सक्नुहुन्छ। साथसाथै हामीले एउटा प्रमाणपत्रको पनि व्यवस्था गरेका छौँ। तपाईँको पनि नाम यो ठुलो महान काममा तपाईँको पनि नाम आओस् भनेर तपाईँहरू सम्पूर्णलाई हामी डोनेसन गरिसकेपछि प्रमाणपत्र पनि दिने व्यवस्था गरेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण जतिजना हाम्रो पात्रोको यो अनलाइनबाट आबद्ध हुनुहुन्छ, किनकि देशैभरि हाम्रो पात्रोको एउटा राम्रो सञ्जाल छ। त्यस कारणले गर्दा हामीले पनि हाम्रो पात्रोसँग सहकार्य गर्न मौका पाएका छौँ। सर्वप्रथम हाम्रो पात्रोलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण टिमलाई। साथै तपाईँहरूले पनि यही म्यासेज लिएर कुनै पनि इन्भिटेसन्स आवश्यकता सबैलाई हुँदैन राम्रो कामको लागि, त्यस कारणले यही इन्भिटेसनलाई आधार मानेर तपाईँहरू बिहानै 7:30मा वा 8 बजीभित्र आइदिनु हुनेछ भन्ने आशा गर्दछु र तपाईँ सम्पूर्णलाई अग्रिम बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु।